जोन चाम्लिङले चाहिँ लगिदिँदैन भनेर यहाँ
फर्काएको होइन, भाइको गायन शैली त्यस्तो, गायन शैली चाहिँ अब धरान समाज युकेको तत्त्वावधानमा हुन त त्यहाँ जाँदाखेरि अरू पनि त्यो के अरे अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान भन्ने एउटा जुन भगवान चाम्लिङ सरको नेतृत्वमा रहेको कार्यक्रम, उहाँहरूले पनि एउटा कार्यक्रम गर्नुभएको थियो। किराँत राई आयोखा बेलायतले पनि कार्य केन्द्रीय समिति कार्य के अरे बेलायतले पनि गर्नुभएको थियो। उहाँहरू फाल्टै हो, तर जस धरान समाज युके जुन मेन हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब जुन एक खालको प्रतिबद्धता कमिटमेन्ट जुन गराउनु भएको छ, त्यो गराउनु भएको कमिटमेन्ट अनुसार चाहिँ के कति सहयोग हामीलाई प्राप्त भइसक्यो, के कति हुन बाँकी छ भन्ने कुराको अभिलेख चाहिँ नै दत्त दाईले दिनुभयो होला कि दिएको छैन भने दिनुपर्छ। उहाँ कहिले जाँदैछ? भोलि? हजुर, ओके, भोलि जाँदै हुनुहुन्छ, दिनु होला। र अब कति बाँकी छ त्यो चाहिँ त्यो एउटा भिजुअलाइज होस् भन्ने खालको चाहिँ नि उहाँहरूको भनाइरहेछ। हाम्रो भास्कर दाजुको त्यो अनुरोध मैले बुझेँ र त्यो गरौँ। र उहाँहरूले चाहिँ एउटा वेबसाइट पनि होइन डेभलप गर्ने भन्ने रहेछ, त्यो रहेछ। र त्यो वेबसाइट डेभलप चाहिँ उहाँहरूले आफैले फन्ड रेज गर्ने भन्ने छैन, कलेक्टेड रूपबाट चाहिँ नभएर हामी आफैले योगदान गर्छौँ, कन्ट्रिब्युट गर्छौँ, एक्स्ट्रा कन्ट्रिब्युसनमा हाम्रो चाहिँ वेबसाइट हुन्छ। र त्यो वेबसाइटमा चाहिँ फल्ना फल्नाले यो कजका लागि चाहिँ सहयोग गर्नु भएको थियो भनेर वर्ल्ड वाइड फर एभर होइन, सदाको लागि कहिले पनि डिएक्टिभेट हुँदैन होला त्यो वेबसाइट, होइन त। त्यसरी चाहिँ नै अब पछि गएर चाहिँ हाम्रो के अरे भावी सन्तान सन्ततिले पनि हेरुन् भन्ने किसिमको एउटा योजना रहेछ। त्यो कुरामा म एकदम सहमत छु, हामी सहमत छौँ। अर्को कुरा चाहिँ हाम्रो हर्कराज लिम्बू होइन, उहाँ म चाहिँ हर्कराज राई, उहाँ चाहिँ हर्कराज लिम्बू होइन, नाम एउटै छ। चाहिँ नि के अरे उहाँ धरानको समाजसेवी, स्पोर्ट्स क्षेत्रको मान्छे, बडी बिल्डिङ चाहिँ उहाँको विधा हो र धेरै सहयोग गर्नुभएको छ उहाँले धरानको विकासका लागि। उहाँ र उहाँहरू आबद्ध एउटा टिम बनेको छ, सचेत धराने समूह, उहाँहरूले सहयोग गर्नुभएको छ। र उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको होइन सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको एउटा सदस्य पनि रहेको कारणले उहाँ मार्फत चाहिँ हामी कोअर्डिनेसन गर्न पाऊँ भन्ने रहेछ, होइन त, त्यो रहेछ। त्यसको लागि पनि हामी एग्री छौँ। उहाँ मार्फत चाहिँ नै होइन हाम्रो भास्कर दाइले त्यो भन्नुभएको छ र त्यो गरौँ, केही छैन। जसरी गर्दाखेरि हाम्रो कम्युनिकेसन चाहिँ फास्टर हुन्छ होइन र बेटर हुन्छ, त्यसमा हामी जान्छौँ र त्यसमा चाहिँ नै हाम्रो पूर्ण सहमति छ। अर्को त के पो थियो,
त्यो अर्को यो गर्ने कारणले चाहिँ अझै हाम्रो
प्रचार प्रसार हुन्छ भन्ने त्यो त अब त्यो
प्रचार प्रसार अनि अर्को त्यही हो, त्यही थियो, त्यसै छ तिनवटा।
जेनरल पर्पज भइहाल्यो। र यसरी चाहिँ नै अब हाम्रो प्रचार प्रसारमा पनि धरान समाज युके चाहिँ लाग्ने भन्ने कुरा छ, त्यो चाहिँ हाम्रो लागि अत्यन्तै स्वागत चाहिँ नै योग्य कुरा हो। र तपाईँहरूको तिनैवटा जुन बुँदामा चाहिँ मैले सार्वजनिक रूपमा नै के अरे मेरो सहमति जनाएँ मैले। यो चाहिँ युट्युबमा पनि रहन्छ होला, युट्युब पनि डिलिट त गर्नुहुन्न होला, त्यसले गर्दाखेरि रहन्छ। धन्यवाद दिन चाहन्छु। अब के छ भने हामीले अब धरानलाई एक खालको गति दिइराखेका छौँ होइन। कसरी त्यो दिइराखेका छौँ भन्दाखेरि अहिले युकेबाट सहयोग लिएर आउने, सिक्किमबाट सहयोग लिएर आउने, भुटानबाट सहयोग लिएर आउने, पश्चिमबाट सहयोग लिएर आउने, यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा विश्वास हामीले जितेर काम गरेको प्रमाण होइन। धेरै प्रमाण दिइराख्नु पर्दैन, we don't have to prove ourselves any more भनेर भन्छ होला इङ्ग्लिसमा होइन, उहाँहरू विज्ञ हुनुहुन्छ है। अब योभन्दा धेरै हामीले हाम्रो के अरे कार्यक्षमताको, इमान्दारीको होइन, हामीले चाहिँ नै धेरै जस्टिफिकेसन दिइराख्नुपर्ने होइन, के अरे प्रुफ दिइराख्नुपर्ने कुरै छैन है। हामीले 3 वर्षसम्म जे एचिभ गऱ्यौँ ती कुराहरू चाहिँ ऐतिहासिक छन् है, हामी सबै मिलेर अचिभ गरेको कुरा हो। अहिले धरानमा हामीले चाहिँ नि बृहत रूपमा श्रमदान गरिरहेका छौँ। धरानमा मात्रै होइन, अरू ठाउँमा पनि हाम्रो विस्तार भइसक्यो र हामी देशैभरि केही छैन, श्रम त गर्नै पर्यो होइन। र यस्तै छ हाम्रो इक्विपमेन्ट, के गर्ने अब बन्दैन देशमा, के पनि बनाउन लागि कोसिस पनि गर्दैछौँ, कोसिस गर्दैछौँ।
र देशैभरि हाम्रो चाहिँ एउटा श्रमदानको लहर फैलाइराखेका छौँ र देशभरि नै श्रमदान गर्ने टोली पनि हामीले गठन गर्दैछौँ। इनफ्याक्ट यो चाहिँ नि दमकमा यो जेठ 15 गते म फेरि जाँदैछु। इलाममा अस्ति हामीले अलिकति टोली बनायौँ। त्यस काम गर्छु भनेर मान्छेलाई भेला गर्नु मात्रै पनि ठुलो कुरो, काम गरेर देखाउनु नेक्स्ट लेभलको कुरा हो। सुरु गरेको कामलाई सम्पन्न गर्नु भनेको तेस्रो लेभलको कुरा हो। तर पहिलो लेभलमा चाहिँ हामी काम गर्छौँ है भन्ने कुरा, एउटा काम गर्नुपर्छ भन्ने के अरे एजेन्डामा मान्छेलाई होइन एकीकृत गर्नु पनि ठुलो चाहिँ सफलता हो। त्यसमा चाहिँ हामीलाई सफलता मिलिराखेकै छ। तर सबैतिर चाहिँ नि जहाँ जहाँ हामी गयौँ त्यहाँ त्यहाँ उहाँहरूले चाहिँ नि धेरै ठाउँमा चाहिँ भनौँ न गरिराखेको छ, तर केही ठाउँमा चाहिँ बाँकी पनि छ। र त्यो चिज हो, हामीले श्रम नगर्ने भने देश बन्दैन। यो चाहिँ के अरे अब भनिराख्ने कुरा होइन, देख्ने कुरा, अनुभूत गर्ने कुरा हो है। यस्तो एउटा देश बनाऊ, बाटैभरि खोर्सानी फलिराखेको होइन, भोक लाग्दाखेरि बजार जानु नपरोस्, करेसा बारी जानु परोस् है। खोर्सानी खानु मन लाग्दा बाटो डिलमा गएर यसो टिपेर लिएर खाउँ न, त्यहाँ फलिरहेको छ क्या दुई चारवटा, पत्रकारहरूले पनि देखाउनु त्यो म्यासेज हो क्या। कहीँ नभएको पैसा भएको जस्तो बजार धारा हुन्छ हामीले होइन। भन्नुको मतलब जब हाम्रो तरकारी सकिन्छ, भोक लाग्छ, हाम्रो खेतबारीमा जाने स्थिति भयो भने हामी आत्मनिर्भर हो। तर हामीलाई भोक लाग्दा, तरकारी चाहिँदा, खानेकुरा चाहिँदा यदि हामी बजार धाउनुपर्छ बिहान बेलुका भने त्यो चाहिँ परनिर्भरताको उदाहरण हो। अब यो मेरो कुरालाई गाली गरिसक्यो होला त्यहाँ, अर्कै हल्ला किसान किसान हेर भिजन छैन भन्ने होला। भिजन छ कि छैन भन्ने कुरा अब केही वर्ष पछाडि देखिन्छ। मैले सुरुमा चुनाव जित्दै गर्दा म को केही वर्षपछि देखाउँछु भने अहिले अलिअलि देखिँदैछ होला, अझै देखेको छैन मेरो भिजन के हो भन्ने त नि। अब पछि देखिन्छ, अलिक पछि देखिन्छ। गाली त त्यहाँ आइसक्यो, आउँदैछ होइन, लाइक हुँदैछ कि गाली त आइहाल्छ नि त। काम गरौँ भन्ने बित्तिकै त गाली आइहाल्छ। गफ गरौँ यसो बैठकमा होइन, ठुलो भाषण गरौँ अह भनेर हिँड्नु सुकिलो मुकिलो भन्यो भने चाहिँ यो चाहिँ रहेछ है भिजनवाला भन्छ होइन। काम गरौँ न हिजो जस्तो भन्यो भने छैन। बिचरा हाम्रो कहिले काम नगर्नु भएको होला भान्जा है, फाइनल्ली भान्जा परेको है। उहाँको आमा चाहिँ साम्पाङ राई भएको कारणले अब युकेमै बस्नुहुन्छ। हिजो दिनभरि बेल्चा चलाउनु भयो नि होइन, होइन कस्तो लाग्यो त? फिलिङ युनिक है कहिले?
राम्रो रमाइलो, लेकिन अलिक ढाड चाहिँ सर्क्यो, धेरै धेरै गरी।
ए सर्ट्यो। र त्यो चिज हो। र त्यसले गर्दाखेरि मैले यहाँ भन्दै गरेको अलिक मेरो सकेको छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ, बेसरी काम गर्नुपर्छ, बेसरी नै काम गर्नुपर्छ। सबैजनालाई भन्न चाहन्छु, धरानमा 1% मान्छेले पनि श्रमदान गरेको छैन। धरानको जनसङ्ख्या लगभग 2 लाख हो होइन, 2 लाखको 1% भनेको 2000 हो। 2000 मान्छे एकै दिन आएको देखेको छुइनँ मैले, छ र छैन है। 1%ले पनि श्रम गरेको छैन। तर हाम्रो कल्चरै कस्तो छ भन्दाखेरि चाहिँ परिवारको जेठा दाइ चाहिँ गरी खाने अनि उसले पालेर चाहिँ नि आमा बाउ होइन सम्झी सम्झना पनि पो त अझै होइन, त्यसो चाहिँ नि ल है भन्ने किसिमले एउटाको कमाइ खाएर सबै बाँच्ने मान्छे हाम्रो कल्चर त्यो भएको कारणले त्यो कल्चर भन्ने त माल कल्चर हो होइन, विकृति विसङ्गति। त्यो विकृतिको कारणले गर्दाखेरि पनि त्यो खालको हाम्रो सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ के छौँ भन्दाखेरि काम गर्नु मन पराउँदैनौँ होइन। अनि काम गर्दाखेरि सानो भइन्छ भन्ने पनि छ फेरि होइन, काम गर्ने होइन गफ गरेर खानुपर्छ भन्ने खालको चाहिँ भएको कारणले गर्दा हामीले काम र काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण हाम्रो एकदमै तलको छ। त्यो नहोस्, हामीले कामै गर्नुपर्छ, कामै गर्नुपर्छ होइन, हरेक क्षेत्रमा काम गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। र त्यही काम गर्नुपर्छ भन्ने सन्देश हामीले सुर्तीमा पारुवाङको प्रतिमा निर्माण गरेर पनि गरिराखेको छौँ। त्यहाँ पनि बृहत रूपमा श्रमदान हुन्छ, तर श्रमले मात्रै त्यो बन्दैन, त्यो प्राविधिक कुराहरू हुन्छ होइन। प्राविधिकको पक्ष एकदम थोरै हुन्छ भने हाम्रो श्रमको पक्ष एकदम तपाईँको चाहिँ नि धेरै त्यहाँ पनि हाम्रो जान्छ। म सबैलाई भन्न चाहन्छु, तयार हुँदै गर्नुहोस्, अलि दह्रो दह्रो बाक्लो खालको बेल्चाहरू होइन, गैँतीहरू झम्पलहरू किन्दै गर्नुहोस्, है। यसो यसो गर्दै गर्नुहोस्, यसो यसो गर्दै गर्नुहोस् होइन, जाम भइहाल्छ फेरि अर्को त्यो चिज। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु। र अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने जुन हाम्रो चिन्डो डाँडा छ, यहाँदेखि हेर्दाखेरि निकै नै गोलो होइन देखिन्छ। त्यो धुम्की डाँडामा चाहिँ नि हामीले अब जग्गाहरू अब केही बाँकी छ। त्यो बाँकी हुनुको कारण चाहिँ तपाईँको चाहिँ नि त्यो जग्गा धनीहरू चाहिँ उता के भन्छ अरे विदेशमा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अब उहाँसँग कोअर्डिनेसन भइरहेको छ, सम्पर्क भइरहेको छ। र लगभग हामीले चाहिँ नि अब 95 to 98% चाहिँ हामीले चाहिँ त्यहाँ ऱ्यापअप गरिसकेका छौँ। र त्यो गरिसकेपछि चाहिँ हाम्रो के कतिमा हामीले होइन जग्गाहरू खरिद गऱ्यौँ, कसो गऱ्यौँ भन्ने कुराको व्यापक रूपमा चाहिँ नि तपाईँको हामीले चाहिँ नि सार्वजनिक गर्नेछौँ। तर कति मान्छेहरूले चाहिँ अब यस्तो उस्तो भनेर अलिअलि अफवाह फैलाउनु हुँदो रहेछ, त्यस्तो पनि नगर्नुहोस् होइन, त्यस्तो नगर्नुहोस्। मैले भनिरहेको हुन्छु, हरेक बोलीमा सन्देश हुनुपर्छ, त्यो सन्देशमा देश हुनुपर्छ है। त्यतिकै हावामा ब्या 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 भनेर हुँदैन, कसो भनेर हुँदैन अरे भनौँ न, हा ब्या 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 गरिरहेको छ नि मान्छेले, बिहानदेखि बेलुकासम्म मुख चलाइरहेको छ, केही छैन, श्रम गरेको होइन, मान्नै पर्यो, अलिक बिस्तारै कुदाउँदै हुन्छ। तर सुन्नु है, बिहानदेखि बेलुकासम्म मान्छे बोलिरहन्छ, तर उसले के बोल्छ त भन्दाखेरि झगडा गरौँ, हुँदै गरेको काम बिगारिदिउँ होइन, हुँदै गरेको काममा भाँजो हालिदिउँ भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति भइराखेको हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब उपरान्त हामीले बोल्दाखेरि कसरी दुईजना मान्छेलाई भेला गर्ने अनि त्यो दुईजना मान्छेबाट कसरी सार्वजनिक हितको काम गराउने भन्ने किसिमको अभिव्यक्ति मात्रै हाम्रो मुखबाट निस्कन्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यो अफवाह फैलाएर के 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 भन्ने मान्छेहरू जो हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होइन, युकेमा हुनुहुन्छ होला, हङकङमा हुनुहुन्छ होला, अथवा कता कता हुनुहुन्छ, धरानमा पनि हुनुहुन्छ थुप्रै होइन, तपाईँहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस् है। अब हुँदैन, हाम्रो रेल धेरै अगाडि गइसक्यो, अब त्यो के अरे छिर्के लगाएर पनि हुनेवाला के छैन होइन। त्यो पछाडिको डब्बामा झुन्डिनु के अरे खोजेर रोक्नु खोजेर पनि हुनेवाला के पनि छैन, तर त्यो डब्बामा तपाईँको सिट पनि सुरक्षित चाहिँ छ, त्यहाँ आउनुहोस्, बस्नुहोस्, सफर गर्नुपर्छ होइन। देशलाई हामीले त्यो गन्तव्यमा, त्यो तपाईँको सुनौलो क्षितिजतर्फ लगिसक्यौँ, लाँदैछ, जाँदैछ, हिँडिसक्यौँ। तर त्यसलाई अब रोक्ने, यस्तो छेक्ने, सानोतिनो गर्नुभयो भने आफै आत्मालोचित हुनुपर्छ पछि। अनि हिजो आज त तपाईँको मैले भनिरहेको छु, सबै बोल्नुपर्छ। हाम्रो देश किन बिग्रेको तपाईँलाई थाहा छ भन्दा थाहा छ छन त के त मैले भनेको कसैलाई थाहा छैन कि भनेर यहाँ हुनेले पनि थाहा छ होला, त्यही भएर आएको होला होइन, नत्र किन आउँथ्यो यहाँ होइन। भन्दा सज्जन मान्छे बोल्दैन, बदमास मान्छेले बोली खान्छ हाम्रो देशमा होइन। सज्जन मान्छे पदमा बस्नु पनि मान्दैन होइन। तपाईँलाई यो टोलको अध्यक्ष बनाऊ है भनेर भन्यौ भने नि होइन, अह म त भ्याउँदिनँ, म त बेसरी काम छ भन्छ, हो कि भन्नु न है, है त्यसरी काम छ है। अझै पढे लेखेकोले त गर्नै हुँदैन यो त, आमै पढे लेखेको त झम्मर यो त है, हुनु पनि हो नि त, आउँछ नि त है। अब म मेयर भएर चाहिँ झन्डै अब 100वटा मुद्दा लागिसक्यो होइन। अनि त्यो झमेला कसैले झेल्न चाहन्छ त? चाहँदैन पढे लेखेको मान्छेले त है। बरु एउटा सानो छैन जागिर खान्छ, जो दोकान खोल्छ, अह गरेर बस्छ, तर त्यो अह गरेर बसेर मात्रै देश बन्दैन होइन। बदमासले बिहान 3 बजी उठेर बिहान 5 बजी, सज्जन मान्छे अब 5 बजी उठ्छ, 5 बजी उठ्दा त उसले त गाउँ खाइसकेको हुन्छ, भ्रम फैलाइदिएर क्या है। सज्जन चाहिँ बोल्न सक्दैन, गर्छ है, गर्छ सक्यो। त्यसले गर्दा म सबैजना भन्न चाहन्छु, अब तपाईँहरू बोल्नुपर्छ। बोल्दाखेरि सत्य कुरा बोल्नु होइन, साँचो सत्य कुरा बोल्नु। साँचो सत्य कुरा बोल्नका लागि डराउनु हुँदैन। खासमा हर्क साम्पाङको अभियान भनेको बोल्ने अभियान हो क्या। म मेयर भएँ, त्यो 2-3 दिनको लागि भए हो, 5 दिनको लागि भएको, 3 दिन त गइसक्यो, 2 दिन मात्रै बाँकी छ। तर म यो नेपालीलाई, नेपाललाई म बोल्न सिक्छु, साँचो कुरा निडर भएर बोल्नु है, निडर भएर बोल्नु। म हिजो नै बोल्थेँ, आज नै बोल्दैछु, जीवनभर बोलिरहन्छु। तर यहाँ चाहिँ के छ भन्दाखेरि साँचो कुरा बोल्न डराउनु होइन। अब कति हाम्रो अलिकति अलि लामो भयो होइन, फोहोर त लागेको छैन होला, छैन, लाग्नु हुँदैन, लाग्नु हुँदैन। अब हाम्रो श्रमदानमा होइन ट्याक्क छैन, अलिकति मेरो विज्ञापन पनि छ। अब मेरो नभएर कसको चाहिँ होस् त, मै हो त अब होइन श्रमदानको चाहिँ सुरुवात गर्ने मान्छे। अब मेरो फोटो सोटो छ त्यहाँ, केही छैन। That is a message होइन, that is not me, that is not me होइन। म त अब एक्जिस्टै गर्दिनँ, त्यो हो। अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर अगाडितिर लेखेको। पछाडि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर नारा लेखेको। कस्तो राम्रो टी सर्ट, लाउँ लाउँ लाग्ने टी सर्ट होइन, लगाएर जाँदै गरेर ए हेर खानु नपाएको गयो भनेर भनिदिँदो रहेछ। फटाहरूले चिया पसलमा खाइरहेको हुन्छ क्या उसले है, चिया पसलमा खाएर बसिरहेको हुन्छ ऊ, कतिखेर बिहान हुन्छ र चिया पसल गएर गफ गरौँ भन्ने हुन्छ नि त उनीहरूलाई त। त्यो खानु त्यही जाँदै रहेछ भनेर भन्दाखेरि अब सज्जन मान्छे बिचरा ला मलाई त है खानै नपाएको भन्यो, कता नजानु पऱ्यो भनेर फर्किनेहरू पनि छ। म सबैजनालाई इन्करेज गर्न चाहन्छु, त्यस्ता बदमासहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता है, त्यस्ता फटाहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता होइन। ऊ त दिनभरि केही गर्दैन होइन, दिनमा 10 कप चिया खान्छ होइन, अनि त्यहाँदेखि तपाईँको गफ गरेको छ गरेको छ। त्यस्तो मान्छेले श्रममा जाँदै गरेको मान्छेले त्यसो भनिदिँदो रहेछ क्या। फटाहरूले चाहिँ हो त्यसरी शासन गर्छ। अनि सज्जन मान्छेलाई चाहिँ के हुन्छ भने ला मलाई त अब ला है होइन, मलाई त यस्तो भनिदियो, त्यस्तो कुरा सबै कुरा पचाउनुपर्छ। म त्यो भन्न चाहन्छु र त्यस्ता सोझा सिधा श्रमदाताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, बोल्नुहोस् अब तपाईँहरू होइन। लोकतन्त्र भनेको बोल्नका लागि, तर बोल्दाखेरि जे पाए त्यो चाहिँ नबोल्नुहोस्, अरूलाई आरोप लगाउने नहुने कुरा होइन, चाहिँ नि बिना प्रमाणको झुटो आरोपहरू लगाउने यो कुरा चाहिँ होइन, हुने कुरा गर्नु होइन। श्रमदानमा म जाँदैछु, देशको लागि एउटा ढुङ्गा बोक्छु त होइन, तपाईँलाई के को चाप हो भनेर भन्न सक्नु पर्यो क्या होइन। अनि कतिले चाहिँ भन्दो रहेछ ए हेर हर्केको खेताला गयो पनि भन्छ अरे। अहिले भर्खर बिहान पनि सुन्दैछु मैले, मेरो खेताला होइन, छैन, मेरो केही पनि छैन। यो नेपाल अधिराज्यमा मेरो नाममा एक धुर जग्गा होइन, एक इन्च जग्गा पनि छैन। पहाडमा छ, त्यो मेरो बाउको हो होइन। मेरो खेत मेरो बारी होइन, मैले तपाईँहरूलाई खन्न लिएकोहरू खेताला हो होइन। यो देश बनाउने कुरा पो त होइन र। यो देश म आफैले बनाउन सकेको भए मेयर पनि हुँदैन थियो, म घरमै बसेर बनाइदिन्थेँ। किन भइरहेको भने होइन र, यहाँ किन भेट्नु, घरमा बसेर बनाइहाल्थेँ मैले। तर म एक्लैले बनाउन सक्ने भनेको चाहिँ गीत मात्रै हो। भिनाजुको सालो भन्ने हिजो सुन्नु हो होला होइन, त्यो खालको गीत चाहिँ म एक्लैले बनाउन सक्छु, न त्यो ड्रेन बनाउन सक्छु, न बिरुवा रोप्न सक्छु होइन, एक्लैले केही पनि गर्न सक्दिनँ त्यो चिज। त्यसले गर्दाखेरि मेरो खेताला होइन, मेरो खेताला कोही पनि छैन, न हाम्रो हर्क सर हो, न हाम्रो महाभान्जा हो, तपाईँहरू मेरो खेताला हो त, न मिना दिदी हो, खेताला हो र होइन। हामी त देश बनाउने अभियानमा जुटेको मान्छे नि, म अगाडि छु, उहाँहरू पछि पछि हुनुहुन्छ होइन। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो देश भनेको फाटेको लुगा जस्तो छ, त्यसलाई सिउनको लागि एउटा सियो चाहिन्छ, सियो हर्क साम्पाङ उहाँहरू धागो हो, सियोले मात्रै सिउँदैन, सिउँछ र। यसरी बुझ्नु पर्यो। र तपाईँहरूको पनि अब म धेरै बोलेँ भन्नुहुन्छ होला, बोलिनँ मैले, बन्द ढोकाको के अरे बन्द दिमागको बिर्को चाहिँ खोलेकै हो होइन, हामी बोलेको होइन, होइन, बन्द दिमागको बिर्को खोलेको त्यो चिज, त्यो बिर्को त्यसै खुल्दैन क्या। ए कति मेयर भएर त खालि योजनाको कुरा गर्दै बस्नु नि, के श्रमदान चलाएको पनि भन्ने होइन। यो त एउटा चेन्ज हो। अब तपाईँलाई 5-10 वर्ष पछाडि थाहा हुन्छ अझै यसको चेन्जको इम्प्याक्ट के हुन्छ। ती भन्न चाहन्छु। सबैको शुभ दिन होस्, नमस्कार छ, जय होस्।
होइन, यहाँ जोन चाम्लिङले मेयर साहबलाई
जोन चाम्लिङजीले के पठाउनु भयो त?
यहाँ चाहिँ हाम्रो भाइ चाहिँ अहिले धरानमै हुनुहुँदो रहेछ।
लभ लेटर पठाउनु भयो कि क्या हो?
उहाँले होइन रत्नचोकमा चाहिँ व्यवसाय पनि खोल्नु भएको छ, एकदमै स्मार्ट मान्छे, आत्मा रञ्जना।
ए ए
यो चाहिँ मेयर साहबलाई जसरी पनि मिना दिदीले लगिदिनु र छोरा सुम्मी हाङको लागि।
यो के गर्ने यो हामीले?
यो चाहिँ हजुरहरूलाई मायाको चिन्ह। यो चाहिँ क्याफे खोलेको छ रत्नचोकमा, एकदमै
अगाडि कसको फोन?
अच्छा, यो स्टिकर हो कि क्या?
भव्य छ, राम्रो छ। यो चाहिँ मायाको चिन्ह अरे, अब स्टिकर होला सायद होइन।
ल म घरमा
अनि यो चाहिँ एउटा छोरालाई एउटा मेयर साहबलाई भनेर चाहिँ मलाई यहाँ थर्कै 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 जोन चाम्लिङले चाहिँ लगिदिँदैन भनेर यहाँ भन्नु।
फर्काएको होइन, भाइको गायन शैली त्यस्तो हो।
गायन शैली चाहिँ त्यस्तो हो क्या।
एकदम स्मार्ट जोन चाम्लिङ, व्यवसाय पनि यस्तो राम्रो खोलेको है। अब त्यो ओपनिङ गर्न बाँकी छ, हजुरहरूलाई निमन्त्रणा अब एक शब्द चाहिँ मेयर साहबले केही भनिदिनु पर्छ भन्ने लाग्छ है
ठिक छ, ठिक छ। त्यसो भने ल फेरि अलिकति थपेँ है, सुनौँ है त।
जोनको लागि।
हाम्रो जोन चाम्लिङ भन्ने हाम्रो एकजना भाइ हुनुहुन्छ, अब भतिज भान्जा नै भन्दा पनि हुन्छ नि, सानै उमेरको हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेपालको टप कलाकारहरू मध्येमा पर्नुहुन्छ। विशेष गरी युवा पुस्ताको लागि चाहिँ उहाँ होइन, युवा पुस्ता मसिना टिनेजर्सका लागि चाहिँ अत्यन्तै ठुलो स्टारको रूपमा स्थापित हुनुभएको मान्छे। र उहाँले यो आत्मरञ्जन भन्ने यो जुन छ होइन, यो आत्मरञ्जन यसको बारेमा मलाई त्यस्तो डिटेलमा थाहा छैन होइन। उहाँले मलाई एउटा टी सर्ट पनि दिनुभएको थियो होइन,
हो, क्याफेको नाम पनि यही हो।
यो चाहिँ अहिले खोल्नु भएको छ, धन्यवाद छ। उहाँले हाम्रो धरानको होइन, धरान भन्ने बित्तिकै आर्टिस्टको सहर हो होइन, आर्टिस्टको सहर हो, खेलाडीको सहर पनि हो, सबै कुराको सहर हो। त्यसले गर्दाखेरि उहाँले धरानको नामलाई पनि एकदम धेरै माथि पुर्याउनु भएको छ। उहाँको फाल्टै विधा छ होइन, यो खालको लाइक अब त्यो हामी चाहिँ फेरि फैलियो माया दुबोसरी भन्दै अब त्यो सुन्दै त्यो अब त्यसरी हुर्केको त्यो खालको चाहिँ होइन, उहाँको अर्कै खालको छ। तर जे होस् समय सापेक्ष परिवर्तित टाइम हुन्छ होइन। अब हामीले मन पराएकै अरूले मन पराउनुपर्छ भन्ने छैन र युवा पुस्ताले मन पराएको के अरे गायकी उहाँको छ। र अस्ति हामीले शून्यमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोगार्थ कन्सर्ट बनाएको थियौँ, त्यसमा चाहिँ नि उहाँले सहयोग गर्नुभयो। हाम्रो मिलन भाइको भाइ पूर्ण एन्ड दाजुभाइले पनि सहयोग गर्नुभयो, सबिन राईले सहयोग गर्नुभयो, इभन को कसको सबैको नाम भन्नुपर्छ अहिले मैले फेरि यता कमेन्टमा आउँछ।
होला, थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ।
द्रव्य बिहान एकजना विष्णु चेम्जोङ हुनुहुन्छ, आरोही।
द्रव्य बिहानलाई धन्यवाद दिन चाहन्छु, विष्णु चेम्जोङ आरोहित बिहानलाई धन्यवाद दिन चाहन्छु। अरू
उमेश
होइन, उमेश त अहिले पछि पछिको
पछि हो, पछि हो।
जे होस्, एनिवेज अब त्यहाँनिर थुप्रै थुप्रै होइन, थुप्रै चाहिँ नि कोअर्डिनेटर्सलाई धन्यवाद दिन चाहन्छु।
के धेरै
र जोन चाम्लिङ हाम्रो भाइको यो होइन, त्योमा म एक दिन आउँछु होइन, तर उहाँ के युरोप
हो, खाइसक्नु भयो उहाँले चाहिँ।
र अमेरिका टुर गरिराख्नुहुन्छ।
आजै छ धरान बाहिर जानु।
ए हो, त्यस्तो छ, हो त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो छ, सधैँभरि राम्रो गाउँदै जानु होला होइन, थुप्रै नाम कमाउनु होला, दाम पनि कमाउनु होला, अनि हाम्रो श्रमदानमा सहयोग पनि गर्नु। श्रमदान हुन त देश हो फेरि होइन, देश हो, देशलाई सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु।
बिहानै लिएर आउनु पऱ्यो नि।
र यति हो र thank you so much. ल दिदीलाई पनि धन्यवाद छ है।
यसमा राख्नुहुन्छ कि नानीलाई पनि अरे।
यो राखौँ, हस्, thank you, हस् हस्, thank you, thank you.